रूपमा यहाँले चाहिँ एउटा फर्म भर्नुहुनेछ। त्यो form this is the token to get other service from this ward भनेर यो एउटा तपाईँले एउटा टोकनको रूपमा लिइसकेपछि यो भरिसकेपछि यसको टास्क फुलफिल भएपछि अर्को सेवाको लागि हजुर प्रवेश गर्नुहुनेछ। यसको क्लियर भइसकेपछि यदि मानौँ तपाईँहरूको घर चाहिँ 2 तला, 3 तला, 4 तलासम्म छ भनेदेखि त्यो घरको विषयमा चाहिँ 1 तला मात्रै छ भने हामीहरूले निगरानी राख्दैनौँ। 2 तला माथि छ भनेदेखि तपाईँहरूको घर भाडामा छ कि छैन भन्ने कुरा यहाँको चाहिँ वडा सदस्यले अथवा चाहिँ कर्मचारीले पनि फिल्डमा गएर निगरानी राख्नुहुनेछ। अथवा भोलि यहाँको वडा अध्यक्षलाई त तपाईँको बिहा व्रतबन्ध पार्टी के कसोमा नि बोलाउनुहुन्छ अथवा के गर्नुहुन्छ, त्यो कर्मचारी जानुहुन्छ है, त्यहाँ तल माथि हलमा गएर तपाईँहरूले चाहिँ बिहाको भोज खुवाउनु होला के छ तल भन्दाखेरि त भाडामा दिएको छ भन्दाखेरि पनि त्यो कुरा गिल्टी जस्तो हुन्छ। तपाईँहरू सही विवरण दिनुहुन्छ भन्ने अपेक्षा छ है। यही कुराहरू राख्दै यो फर्म भरिसकेपछि तपाईँहरूले यहाँबाट अरू सर्भिस पाउनुहुन्छ।
आजको यस घर बहाल कर सङ्कलन वडा स्तरीय कार्यक्रम 2083मा कार्यक्रमका अध्यक्षज्यू, साथै यस वडाका वडा अध्यक्ष प्रकाश फुयालज्यू, नगरपालिकाबाट पाल्नुभएका प्रमुख प्रशासकीय अधिकृत पुरुषोत्तम सुवेदी सर, यसै वडाका वडा सदस्यज्यूहरू, राजस्व शाखाबाट आउनुभएका राजस्व प्रमुख सर लगायत सम्पूर्ण राजस्व शाखाका कर्मचारीहरू, साथै हाम्रो वडा नम्बर 6 का टोल विकास समिति संस्थाका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू सम्पूर्णमा मेरो तर्फबाट हार्दिक नमस्कार। म यस वडाको वडा सचिव सन्जु गैरी। आजको यस कार्यक्रममा नगरपालिकामा प्राप्त हुने आम्दानी मध्येमा बहाल कर, घर बहाल तथा जग्गा बहाल कर चाहिँ एकदमै भरपर्दो दिगो रूपमा प्राप्त हुने आम्दानीको स्रोत पर्दछ। बहाल कर हाम्रो यस वडाको अवस्था हेर्दाखेरि बहाल कर व्यवसायीहरूबाट चाहिँ नियमित रूपमा नै आइरहेको अवस्था छ। व्यवसायीहरूले चाहिँ के गर्नुहुन्छ भने व्यवसाय कर पनि तिर्नुपर्ने अनि बहाल कर पनि तिर्नु पर्दाखेरि उहाँहरू दोहोरो मारमा पर्ने गर्नुभएको छ। त्यस कारणले उहाँहरूले एकदमै न्यूनतम मूल्य रकम राख्नुहुन्छ कि बहाल करमा आफै एग्रिमेन्ट गराउने कम मूल्य रकम राख्दाखेरि हामीलाई त्यो वास्तविक बहाल कर उहाँहरूले जति तिर्नुहुन्छ त्यसको कर चाहिँ हामीलाई प्राप्त हुन सकेको छैन। यसको लागि चाहिँ घरधनी अथवा जग्गा धनी आफै रेस्पोन्सिबल भएर जसले आम्दानी प्राप्त गर्नुहुन्छ उहाँहरू नै रेस्पोन्सिबल भएर कर तिर्नुभयो भने अलिकति वास्तविक कर हामीलाई प्राप्त हुन्छ भन्ने विश्वास गरेको छु मैले। यसको लागि चाहिँ यहाँ टोल सुधार समितिबाट आउनुभएको जो हुनुहुन्छ उहाँहरू समाजबाट एकदम नजिक हुनुहुन्छ नि त हजुरहरूले त्यहाँको समाजको अवस्था बुझेर हामीलाई सहजीकरण गर्नुहुन्छ भनेर पनि आज यस कार्यक्रममा हजुरहरूलाई यहाँ निमन्त्रणा गरिएको हो। त्यस्तै बहाल कर तिर्ने सन्दर्भमा व्यवसाय अथवा कुनै प्रयोजन बाहेक जुन हजुरहरूको घरमा बस्नुहुन्छ नि उहाँहरू चाहिँ मेरो घरमा बहालमा बस्नुभएको छ भनेर कर तिर्न आउने चाहिँ एकदमै कमै हुनुहुन्छ कि उहाँहरूले इन्कम त प्राप्त गरिरहनु भएको हुन्छ नि त्यहाँबाट। अब यहाँ तिर्नुपर्छ हामीले इन्कम गरे बापत भन्ने चाहिँ अलिकति नलेज कम भएर हो कि अब कर छल्ने प्रवृत्ति भनौँ यसलाई, त्यो चाहिँ कमै हुनुहुन्छ। अर्को चाहिँ वैदेशिक प्रयोजनको लागि आवश्यक पऱ्यो भने चाहिँ देखाउनुहुन्छ केही समयको लागि, त्यसपछि फेरि यहाँ आउनुहुन्न कि उहाँहरू। यो बहाल कर चाहिँ एकदम नियमित हुँदै गयो भने नगरपालिकाको आम्दानी बढ्छ, यहाँको सेवा सुविधाहरू पनि हामीले दिन सक्छौँ हजुरहरूलाई। यसको लागि चाहिँ यहाँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू रेस्पोन्सिबल भएर अरूलाई पनि चेतना दिएर हामीलाई सहजीकरण गर्नुहुनेछ भन्ने आशा राख्दै आज म यहाँदेखि बिदा हुन्छु। धन्यवाद।
ल धन्यवाद। यस वडाका वडा सचिव सन्जु गैरे म्यामलाई उहाँले आफूले वडामा भएको अथवा चाहिँ के कसो हो, तपाईँहरूको पनि कर सम्बन्धी कर राज्यलाई कर तिर्नुपर्ने दायित्व हो र हामीले पनि सेवा उपलब्ध गराउनु पर्ने हाम्रो चाहिँ दायित्व हो भन्ने कुरा चाहिँ डुअल रेस्पोन्सिबिलिटीको विषयमा चाहिँ आफ्नो विचार राखेर बिदा हुनु भइसकेको छ। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममै किनभने अघि उहाँले भन्नुभएको कुरा थोरै जोड्छु। जस्तै घर बहाल तपाईँको विदेशमा जाने उसमा चाहिँ तपाईँको भाडै लागेको छैन, 2 कोठा छ अथवा 4 कोठा छ। 4 कोठामा चाहिँ वडामा आउनुहुन्छ तपाईँले, मलाई 6 कोठाको 10 कोठाको भाडाको चाहिँ आम्दानी राखेर प्रमाणित गर्न मिल्छ कि मिल्दैन? ल यो त बाहिर दिन जानलाई त मलाई त आम्दानी प्रमाणित गर्नु पर्यो, नभएदेखि आम्दानी पुगेन भने बच्चाहरूको चाहिँ भिसा लाग्दैन। त्यो नलागिसकेपछि त चाहिँ हामीले अब कता आम्दानी कसरी के कसरी जुटाउने, यो चाहिँ गर्न पायो भने चाहिँ लाग्दै नलागेको भाडा पनि तपाईँले अस्वाभाविक हिसाबले चाहिँ एउटा निवेदन गरेर ल के छ त भनेर चाहिँ मिल्छ भनेदेखि यो चाहिँ गरिदिनु पऱ्यो भनेर आउनुहुन्छ। यो कुरा वडावासीले पनि भोगिरहनु भएको छ, यहाँको जनप्रतिनिधिले पनि भोग्नु भएको होला। यो हो कि होइन यहाँहरूले चाहिँ मोमो गर्नु होला, मैले भन्ने कुरा चाहिँ हो जस्तो नै लाग्छ। हामीले चाहिँ छलछाम गरेर हामी नेपाली पहिल्यैदेखि नै लेबर सबै कुरामा चाहिँ जेन्युन बोनाफाइड खालको क्यारेक्टर हामीसित छ। त्यो किन हामीले त्यस्तो गर्नु होइन, यथार्थ कुराहरू बताउँदाखेरि हुन्छ भन्ने कुरा जोड्छु होइन। अब यो बाहेक अब मैले अघि नै भनिहालेँ, अब थप कुरा चाहिँ यहाँहरूबाटै ल्याउँ कि जस्तो लाग्यो। केही जिज्ञासा भए जिज्ञासा पनि सम्बोधन गर्दै र कार्यक्रमलाई अगाडि बढाउँदै जाउँ होला जस्तो लाग्यो। यहाँहरूको अब माइक।
विभिन्न प्रबलनले चाहिँ करको दायराभित्र ल्याउनु, जनतालाई ल्याउनु एकदम उचित कुरा हो, सम्पूर्ण कुरा हो। र नगरपालिकाले गर्नुपर्ने कुराहरू, नपुगेका कुराहरू यो एकदम मुख्य बुँदा बनेर जाओस्। कागेश्वरी मनोहराले घर घरबाट निस्किने लिचेट फोहोरहरू एउटा निजी संस्थाले उठाइराखेको छ, त्यो निजी संस्थालाई जनताले पैसा तिर्नुपर्छ। जनता त्यहाँनिर ठगेका छन्, त्यसमा एउटा ध्यान पुगोस्। अर्को कुरा खानेपानीको विषयमा केयुकेएलले दिएको पानीले जनताको घरमा दैनिक चलेको छैन, बोरिङ खन्नु परेको छ। अनिखेर त्यहाँपछि त्यो केयुकेएलमा गएर चाहिँ त्यहाँको प्रमुखलाई भेट्दाखेरि हामीले तपाईँहरूलाई पिउने पानी दिएका होइनौँ, घर प्रयोजनको लागि दिएको पानी भन्ने आवाज आएको छ। अनि जनताले घरमा बसेको आफ्नो भाडामा बसेको मान्छेलाई पानी दिनको लागि नुहाउन लुगा धुनको निम्ति बोरिङ खन्नु परेको छ। एउटा बोरिङको चपेटा चाहिँ तपाईँको 75,000 देखि 1 लाखसम्म भन्दा कम्तीमा बोरिङ खनिँदैन, त्यहाँ जनता ठगेको छ पहिलो। अनि दोस्रो कुरा फेरि पिउन योग्य पानी भनेको जारको पानी ल्याएर चाहिँ जनताले पिउनु परेको छ। जनता यसमा मार छ, नगरपालिकाले त्यसमा पहिलो कुरामा ध्यान पुगोस्। अर्को कुरा के छ भन्छ भनेदेखि जति पनि चाहिँ उद्योग कल कारखाना, व्यक्तिवादी उद्योग कल कारखानाहरू खोलेको छन्, त्यहाँ सम्बन्धित निकायलाई असर परेर चाहिँ अनिखेर त्यहाँपछि एउटा व्यक्तिले धन कमाएर लाउरे बनेर जान्छ। त्यो लाउरे बन्ने प्रवृत्तिलाई पनि त्यहाँको जनताको राय सल्लाह र चाहिँ निचोडद्वारा मात्रै चाहिँ त्यस्ता चाहिँ उद्योग धन्दाहरू चाहिँ सिफारिस गर्ने चाहिँ कुरामा ध्यान जाओस्। अनि अर्को कुरो के छ भने बाटोघाटोमा चाहिँ स्पिड गाडी आउँछ, त्यहाँको चाहिँ सम्बन्धित स्थानीयहरूले चाहिँ बाटो क्रस गर्न सक्दैन। अनि त्यहाँ घटेको घटनाहरूलाई अलिकति निरीक्षण गर्ने कार्यक्रम यो नगरपालिकाले गरोस्। अब जस्तो बाटोको चाहिँ साइडतिर चाहिँ दुईतिर बाटोहरू चाहिँ कच्ची छ, भत्केर गएको छ, अनि बिच बाटो पिच छ। अब त्यहाँ बाटो साँघुरो छ, त्यहाँ गाडीहरू चाहिँ पुग्दैन। अनि त्यहाँ नपुग्दाखेरि त्यो दायाँ बायाँको सडकलाई पनि सडक विभागसँग अलिकति चाहिँ सहमति जुटाएर त्यो सडकलाई पनि अलिकति मजबुत बनाउने चाहिँ कार्य गरोस्। बल्ल बल्ल चाहिँ बाटो छेकेर ढुङ्गा हानेर एउटा बाटो पिच गरेको हुन्छ, त्यो बाटोको दायाँ बायाँ भत्केर जान्छ। त्यो नगरपालिकाको ध्यान पुगेको छैन। बजेटको अभावले हो अथवा चाहिँ कार्यान्वयनको अभाव हो अथवा चाहिँ यस्तो ठाउँमा चाहिँ मनस्थिति कमजोर भएको हो।
घर बहाल कर सङ्कलन वडा स्तरीय कार्यक्रम 2083 कार्यक्रमका अध्यक्ष 6 नम्बर वडाका वडाध्यक्ष प्रकाश राईज्यू, कागेश्वरी मनोहरा नगरपालिकाका प्रशासकीय प्रमुख सर, त्यस्तै गरेर 6 नम्बर वडाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सचिवज्यू लगायत नगरबाट पाल्नुभएका सम्पूर्ण विभिन्न पदमा आसीन पदाधिकारीज्यूहरू एवं यो घर बहाल कर सङ्कलनका निमित्त छलफलमा पाल्नुभएका विभिन्न टोल विकास समितिका प्रमुख प्रतिनिधिज्यूहरू सबैमा म सृजना टोल विकास समितिको अध्यक्ष एवं व्यक्तिगत रूपमा भोजबहादुर बुढाथोकीको तर्फबाट नमस्कार टक्र्याउँछु।
हामीलाई छलफलमा गत वर्षतिर पनि बोलाइएकै हो, हामी बसेकै हौँ। गत वर्ष घर बहाल कर सङ्कलनको निमित्त यसै गरी जानकारी भएको थियो र सिर्जना टोलमा हामी पनि लाग्यौँ। प्रत्येक ठाउँमा निश्चित निश्चित ठाउँमा बसेर सबैलाई जानकारी गराएर हामीले बोलायौँ, आउनुभयो र कर तिर्ने काम भयो। जुन कर थियो घर र व्यवसाय, त्यसमा भनिएको थियो, नगरबाट आउँदै गर्नुभएका कर्मचारी प्रतिनिधि सरहरूले भन्नुभएको थियो, यहाँबाट जति हामी सङ्कलन गर्छौँ, सङ्कलन गरिएको 25% चाहिँ तपाईँहरूको समुदायमा नै रिटर्न हुन्छ भनेर भन्नुभएको थियो। त्यो प्राप्त भएको छैन, जसलाई चाहिँ हामी पनि सामाजिक कार्यमा नै जोड्ने थियौँ। यो गत वर्षको कुरा हो। अर्को कुरा मैले के जोड्न खोजेँ भनेदेखि घर बहाल कर र व्यवसाय करको कुरा रह्यो। यसको साथसाथै जोडिएर आउने भनेको घर भाडा कर पनि होला, कोठा भाडा कर। यो अलिक प्रश्न होइन म यो विषयमा चाहिँ, कोठाको पनि हो कि
एउटै
कोठाको हो भनेदेखि हजुर त्यही त, घरको, व्यवसायको र प्रत्येक घरको कोठाको पनि हो भनेदेखि यो कोठाको बहाल कर सङ्कलनको निमित्त चाहिँ अलिकति कठिन नै देख्छु म, त्यति सजिलो छैन।
बाल कर भनेपछि हो।
किन छैन भने अघि नै सचिवले पनि भनिसक्नु भएको छ कि एउटा घरको कर तिर्नको निमित्त र व्यवसायको कर तिर्नको निमित्त पनि यही वडामा आएर तिर्दै गर्दाखेरि त्यसलाई कताबाट हुन्छ घटाएर तिर्नुपर्छ भन्ने हाम्रो मानसिकता छ भने आफ्नो घरमा बसेका घर भाडासँग उठाइएको करहरू तिर्न र तिराउन कतिको सहज होला, त्यो अलिक कठिन नै देख्छु मैले। हुन त हामीले यसको लागि छुट्टो अलिकति लामो हुन्छ मेरो, छुट्टो प्रायोजनको निमित्त हामीले एउटा फर्म तयार गरेका थियौँ आजभन्दा 3 वर्ष अगाडि, जुन फर्मबाट चाहिँ कुन घरमा को को बस्नुहुन्छ, भोलि आउँदै गरेका समस्याहरूमा समाधान गर्न सहज होस् भनेर हामीले त्यो फर्म तयार गऱ्यौँ र भयो पनि हामीले। अनि ठ्याक्कै गत वर्ष यो कार्यक्रम आयो अनि पोहोर पनि हामीले त्यो फर्मलाई लागू गर्न खोज्दाखेरि ए तपाईँहरू पनि सरकारसँग मिलेको, तपाईँहरू पनि वडासँग नगरसँग मिलेको, अनि हामीले सबै डिटेल दिनुपर्ने तपाईँहरूलाई कर तिराउनको निमित्त भनेर यो जवाब हामीले गत वर्ष नै पाइसकेका छौँ। होइन, अहिले सरकारले यो रुल ल्याएको छैन, त्यसको निमित्त होइन, हामीले हाम्रै टोललाई चाहिँ सुरक्षित राख्नको निमित्त भोलि आउने समस्यालाई समाधान गर्न सजिलो होस् भनेर चाहिँ हामीले यो फर्मलाई अगाडि बढाएका हौँ भनेर हामीले कन्भिन्स गरेर त्यसरी फर्म भरेका थियौँ। तसर्थ यो विषयमा प्रत्येक कोठाको शुल्क कसरी तिर्ने हो अलिकति यसमा चाहिँ छलफल गरिनुपर्छ भन्ने मलाई लागेको छ। यहाँ मैले पोइन्टमा अध्ययन गर्दै गर्दाखेरि एउटा पोइन्ट पाएँ, फोहोर मैला व्यवस्थापन भनेर। फोहोर मैला व्यवस्थापनको निमित्त त प्रत्येक घरले र व्यवसायले तिरेकै छ होला मलाई जहाँसम्म लाग्छ, किनभने हामीले तिरेका छौँ, प्रत्येक घरबाट हामीले प्रत्येक महिना यसको छुट्टै शुल्क हामीले तिरिराखेकै छौँ। अघिको एउटा विषयमा मैले के जोड्न खोजेँ भने यो करको सन्दर्भमा कागज एक किसिमको हुन्छ, कुनै पनि व्यवसायको अथवा टहराहरूको 10,000मा दिएको छ भनेदेखि यहाँ आउने कर भनेको चाहिँ 5,000को पर्छ, यहाँ तिरिन्छ कति 5,000 बराबर। र त्यो कर तिर्ने कसले? जसले दिने हो उसले तिर्ने हो कि जसले लिने हो उसले तिर्ने हो? दिनेले के भन्नुहुन्छ भन्दाखेरि जसले लिने हो उसले तिर्नुपर्छ भन्नुहुन्छ, वास्तवमा तिर्नुपर्ने कसले हो? त्यसलाई पनि यकिन गरिनुपर्छ।
हस्
हजुर, मेरो बाँकी नै छ सर अलिकति कुरा। यो अर्को पोइन्ट जोडिएको छ स्वास्थ्य बिमासँग। स्वास्थ्य बिमासँग जोडिएको कुरामा म पनि एउटा सेवाग्राही नै हो, स्वास्थ्य बिमालाई उपभोग गर्ने मान्छे, र नगर हस्पिटलमा म गइ नै रहन्छु र मलाई कति कुरामा चित्त नबुझ्दै गर्दाखेरि प्रशासनमा नि म पुगेँ। जुन नेपाल सरकारबाट प्रदान गरिने स्वास्थ्य बिमाभित्र पर्ने स्वास्थ्य सेवा छ र औषधिहरू छ, त्यो प्राप्त छैन। यसको सुनवाई कहाँबाट हुन्छ? मैले प्रशासनमा प्रमुखलाई नै गएर कुरा गर्दाखेरि तुरुन्त हामी यसको व्यवस्थापन गर्छौँ भनेर भन्नुहुन्थ्यो, पछिल्लोचोटि जाँदा जतिको तति नै रहेको पाएको छु। यो पनि कुनै कोणबाट अगाडि बढ्छ, सुनवाई हुन्छ भने यो पनि अगाडि पुगोस् भनेर भन्न चाहन्छु।
आयो भने म पठाइदिन्छु।
र यिनै विषयहरू मैले राखेँ, बाँकी कुराहरू फेरि छलफलमा आउँछु। धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूले यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ। उहाँको पूर्व सहभागी सरले अथवा उहाँले राख्नु भएको विषयलाई नदोहोऱ्याइकन नयाँ थप कुराहरू, यो कुराहरू चाहिँ एड्रेस भए हुन्थ्यो अथवा चाहिँ हामीलाई लागेको यो छ भनेर राख्न सक्नु।
किनकि हामीले कसैलाई कर लिँदै गर्दा अथवा दिँदै गर्दा हामीले दिने सेवा सुविधा के हो भन्ने कुरा अलिकति बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। सेवा दिए केही प्राप्त गरे बापत सेवा पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। घर बहाल कर तिर्नुपर्छ, यसले धेरैवटा कुरामा फाइदा हुन्छ। हामीलाई आम्दानी, बैङ्किङ लोन, विभिन्न खालका लोनदेखि लिएर भोलि शैक्षिक लोनदेखि लिएर हामी विदेश यात्राको लागि पनि यसले राम्रै गर्छ, आम्दानीको स्रोत पनि देखिन्छ, यो राम्रो कुरा पनि छ। अर्को कुरा आवश्यक, यो अहिले सरले, म अलिकति लेट आएँ, उहाँ सरले भन्दै गर्दाखेरि आफ्नो घरमा बस्ने व्यक्तिहरूको विवरण सहितको एउटा सम्झौता पेपर बनायो भने त्यसले एउटा सुरक्षाको निकायले पनि राम्रै हुन्छ भन्दा त्यो टोल पनि सुरक्षित रहन सक्ने कुरामा पनि एउटा कुरा हो, त्यसलाई राम्रो पक्ष हो भन्ने लाग्छ। तर अब यो बाल कर हामी हुन त हामीले घर त फेरिमा दिएका छैनौँ, पक्कै पैसा त लिएरै दिएका छौँ, तर आफैलाई दुःख लाग्छ। टोलमा गएर बसिएको छ, ढल छैन, अनि त्यो कोठामा अब बस्ने मान्छेले पनि पानी त युज गरेकै छ, त्यही आफैले के अरे पोखेको पानी टेक्दै हिँड्नुपर्ने अवस्था छ, ढलको व्यवस्थापन गर्न सकिँदैन। अनि हामी कर तिर्न तयार छौँ, तर अब पानीको व्यवस्थापन अघि सरले कुरा उठाउनुभयो, अब पिउने पानीको व्यवस्थापन त के हामीले पकाउने पानी पनि जारकै युज गर्नुपर्ने अवस्था छ, हामीहरू त अलिकति अप्ठ्यारै अवस्था छ। हो, हाम्रो अलिकति सबै ठाउँ व्यवस्थित रूपको बस्ती भइसकेको छैन, यो कुरालाई त हामी मान्छौँ, बस्ती विस्तार पनि छ। तर अब करको दायरा म यो वाडालाई मात्रै भन्दैन सर, जुन उसबाट आउनु भएको छ, तपाईँहरूलाई कर हामीले तिरे बापत विशेष गरी यो नगरपालिकाले जे सक्छ उहाँहरूले त गर्नुभयो होला, तर सम्बन्धित निकायले कर बापत हामीले अहिले तपाईँहरूले एउटा लोभ देखाउनु भएको छ, यसले एउटा 20,000 भन्दा माथि त्यो तिर्नुभयो भने तपाईँहरूको त्यो फ्यामिली बिमा होला सायद, जहाँसम्म लाग्छ 3500को त्यो एउटा फ्यामिलीलाई चाहिँ हामी बिमा गरिदिन्छौँ है भनेर एउटा सुविधा त्यो देखाउनु भएको रहेछ। अब त्यसको लागि म पाउने कि नपाउने, मेरो पछाडि सर यहाँ छैन, मेरो स्थायी म रामेछाप छु, मेरो घर बाल कर मैले यहाँ तिर्छु, अब मैले त्यो सुविधा पाउने कि नपाउने? फेरि मलाई यही 6 नम्बरकै बासिन्दा त हुनैपर्छ भन्ने हो भने मैले त्यहाँबाट फेरि ऊ लिएर आउनु पर्ला, अनेकन कुराहरू छन् होला, त्यहाँ मेरो पनि त्यहाँ सबै कुरा सिद्धिसकेको छैन होला, हामी अस्थायी रूपमा यहाँ बसेका छौँ होला, होइन त। त्यसले गर्दाखेरि यो कुरामा पनि तपाईँहरूले एउटा कुरो प्रश्न पार्नुपर्छ। हामी यो देशका नागरिक हौँ, तर ठ्याक्कै 6 नम्बरको चाहिँ बासिन्दा मात्रै हौँ, हामी यहाँका चाहिँ स्थायी बासिन्दा नभएको हुन सक्छौँ है। मैले यति कुरा मैले यहाँहरूलाई यो कुरा पनि मेरो जिज्ञासा छ, तपाईँहरूले यो राखिदिनु होला। अर्को कुरा, अब हामीले कर तिरे बापत तपाईँले फोहोर मैला व्यवस्थापन, सडक बत्ती, पानी जस्ता सेवा सुविधाहरूमा सुधार गर्ने भन्नुभएको छ। हामीले त्यो चाहिँ त्यो टोलमा गएर हामी भोलि यस्तै भेला नि हामी गर्छौँ, हामी कर पनि आफ्नो घरमा कति छ त्यो भएअनुसारको त्यो तिरौँला, तर यसको जवाफदेहिता चाहिँ लिने कसले त? कर तिरे बापत यो सेवा पाएँ भनेर मैले भन्ने अथवा मैले यो पाइनँ भनेर ऊ चाहिँ के अरे कम्प्लेन गर्ने ठाउँ चाहिँ कहाँ त? सर प्लिज है, यो कुरा चाहिँ तपाईँहरूले अब हाम्रो देशले यदि साँच्चीकै यो ढङ्गले जान लागेको हो भने अब हामी यसमा जाने कि नजाने? मैले तिरे बापत मैले पाउनु पनि पऱ्यो क्या, त्यो ढङ्गमा जानुपर्छ भन्ने मलाई। यो वाडाले त जे सकेको दिएको होला, नगरपालिकाले जे सकेको दियो होला, अझै हामी त्यहाँ सुविधा लिन सकेका छैनौँ होला, तर जुन सम्बन्धित अफिसबाट सर आउनु भएको छ त्यो कुरा चाहिँ मेरो यो सम्बन्धित अफिसलाई पनि हो र वाडालाई पनि हो है। अब कर तिरिसकेपछि तपाईँले भन्नुभएको छ, अब ठिक हो, एउटा कुरा चाहिँ के हो भने भोलि दुई चार अब भाडा बाल कर तिर्दै गर्दा घर जग्गा कर पनि सँगै तिरेला, के के होला, यसको फाइनहरू नलाग्ला, भोलि अरू कुराहरू त होला। तर मलाई यो कुरामा चाहिँ हाम्रो यो टिमलाई तपाईँहरूले विश्वस्त पारिदिने कुरा चाहिँ तपाईँहरूले घर बाल कर तिर्नुभयो, तपाईँको बत्ती त्यो फुटे बापत अथवा बत्ती जले बापत चाहिँ फेरि हामीले तपाईँले कर तिरेको छ त्यसले गर्दा हामी फेरिदिन्छौँ भन्ने खालको एउटा जवाफदेहिता चाहिँ तपाईँहरूले गर्नुभयो भने हामीले पनि त्यो टोलमा गएर के भन्छ, अब हामीले यति कुरा बुझेर त्यहाँ गयौँ भनिसकेपछि तपाईँ त्यहाँ जानुभएको थियो, कुरो के हो त भनेर त हामीले सोध्छौँ होइन त। अब त अनि त्यो भन्दै गर्दा हामीले त्यहाँ ढलको विषयमा चाहिँ अब हामी यसरी जान सक्ने भयौँ, बत्तीको विषयमा यसरी जान सक्ने भयौँ, सिसी क्यामेराको विषयमा यसरी जान सक्ने भयौँ र हामीले कर तिरे बापत हाम्रो टोल यति सुरक्षित रहने भयो भन्ने खालको कुरामा चाहिँ हामी जान सकौँ। यो कुन प्रावधानबाट तपाईँहरू अगाडि बढ्नुहुन्छ, मैले यही कुराहरू राखेँ है सर।
हस्, हजुरको थिम मैले बुझेँ। हस् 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 हस्।
यति नै कुरा राख्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
बाँकी।
बाँकीमा हस्, आफ्नो परिचय र टोल विकास समिति
नमस्कार। ल, मेरो नाम सुनबहादुर खत्री अथवा शङ्कर, सयपत्री टोल सुधार। मैले एउटा के बुझिनँ भने काहीँ 7 पनि गरेको छ, काहीँ त्यो 10 गरेको छ। हाम्रो करको दायरा के हो र अब घर बनाउँदाखेरि के छ त? कोठा कोठा गरेर हेर्ने हो कि अथवा घर चाहिँ कस्तो गरी हेर्ने भने जस्तै एक फ्लाइटको छ भने त्यसलाई 10,000 तोक्यो भने त्यो अर्कोलाई चाहिँ 20,000 भयो, त्यसको 4 फ्लाइट छ भनेदेखि चाहिँ लास्ट र ऊ बसलाई 30,000 भयो। त्यो चाहिँ एउटा नियम गरिदिनु भयो भनेदेखि अब यदि खाली त कसैको पनि छैन, त्यहाँ गएर प्रत्येक कोठा भरेर कोठा उठाउनु भन्दा मेरो सुझाव चाहिँ त्यसरी तपाईँले तोकिदिनु भने त्यो अनुसार उसले तिर्ने भयो, त्यसको करको दायरा कति हो? जस्तै अब 10-10 नै हो भनेदेखि त त्यसलाई घटाउने भनेको छ, अब 13% पनि घटाउने भनेको छ, भ्याटहरू पनि त्यही अनुसारको 7 अथवा 5 जति छ धेरै कर दायरा लिने काम गरौँ, तर त्यसलाई चाहिँ कम गरौँ र धेरै मान्छेहरू समेट्यो भने हाम्रो राम्रो राजस्व पनि उठ्छ र मान्छे लुकाउँदैन। यदि मलाई 5 गरिदिनु भने म किन मेरो घरको कोठा अथवा फ्ल्याट लुकाउँछु, ल्याएर यहाँ तिर्छु। अब तपाईँले 10 भन्नु भने त लिएको भाडा हुन्छ, बत्ती आफैले गर्नुहुन्छ, रङ आफैले लाउँछ, टोइलेटको सेप त्यहाँ दिन्छ, महिनै पछि 5,000तिर फ्याल्नु छ, अनि पानी खान पाउँछ नि, ल्याएर किन तिर्छु? यो कुराहरू बुझ्यो र यो चाहिँ यसरी गऱ्यो भने चाहिँ अझ उपयुक्त होला र के हो करको दायरा सुन्न पाऊँ। धेरै लामो गर्नु भने हस्।
थप्लो भन्ने अथवा यो शासन व्यवस्थाको भन्ने यो सुन्दर अनुपम नमुना हो। अहिले किनभने स्थानीय सरकार भनेको तपाईँसित चाहिँ हामीहरूसित गाली गर्ने सुविधा के दिस् त भनेर चाहिँ तपाईँहरूले चाहिँ हामीसित बार्गेनिङ गर्ने, सोही अनुसार हामीले राजस्वको दायराको विषयमा तपाईँहरूकै हकहितको लागि हो भनेर लागि पर्ने भनेर कति टचमा हाम्रो एट्याचमेन्ट छ हेर्नुहोस् त। गाली सबै ताली पनि छ हेर्नुहोस्, तपाईँले गाली पनि गर्नुहुन्छ, राम्रो काम गर्नुहुने ताली पनि दिनुहुन्छ। यो भनेको लोकतन्त्रको अत्यन्त राम्रो छ नि उदाहरण दृष्टान्त हो। अब तपाईँहरूले यो अहिले यसो सल्लाह सुझाव वाचडगको रूपमा हामीलाई भन्नुभयो नि, अब यसरी जानुपर्ने रहेछ, हाम्रो चाहिँ ट्र्याक एभिन्यू यो हो भन्ने कुरा हामीले चाहिँ नि अब सुधार गर्दै अगाडि बढ्ने अवस्था रहन्छ। त्यो भएको कारणले गर्दाखेरि कति पानी बत्ती सेवा सुविधाका कुराहरू धेरैजसो आएका छन्। त्यो कुराहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा डाइरेक्ट तपाईँहरूले कुनै पैसा लगानी रियल इस्टेटमा अथवा केहीमा लगानी गरेर अथवा केही गरेर डाइरेक्ट त्यसको इन्ट्रेस्ट आएको जस्तो त नगरपालिकाले अथवा कुनै पनि सरकारले त्यस्तो खालको फेसिलिटेट गर्न सक्दैन। तपाईँले इन्डाइरेक्ट रूपमा तपाईँहरूको चाहिँ टोल विकास बस्तीहरूमा चाहिँ तपाईँको यो के अरे 74 साल पछि चाहिँ स्थानीय यो नगरपालिका बनिसकेपछि तपाईँको टोल बस्ती विकासमा बाटोमा सडक बत्तीमा अरू किन विषयमा चाहिँ विषयमा के कस्तो चाहिँ विकास हो, सामाजिक विकास, पूर्वाधार विकास, शैक्षिक विकास, अरू अरू कुरामा चाहिँ यथास्थितिमा छ त, सेम अवस्थामा छ त, प्रिभियस कन्डिसनमा छ त, पक्कै पनि केही न केही रचनात्मक सुधार त भयो होला। तर यसो गति चाहिँ अगाडि जति हुनुपर्ने थियो त्यति चाहिँ भएन। तर जे होस् हाम्रो सुधारात्मक हिसाबले चाहिँ हाम्रो गभर्नेन्स सिस्टमले तपाईँहरूको समस्यालाई एड्रेस गर्ने गरी स्थानीय तहको तपाईँको अत्यन्त नजिकको डोरको सरकारको रूपमा चाहिँ नि क्रियाशीलता देखाएर आफ्नो पहल कदमी भूमिका त लिएको होला नि। यो कुरा चाहिँ तपाईँहरूले केही नै भएको छैन भन्ने कुरा चाहिँ होइन, यसलाई सुधार गर्दै लैजाउँ। हामीहरू जनप्रतिनिधि, कर्मचारी, तपाईँहरू सबै मिलेर यो हाम्रो सामूहिक प्रयास हो, हाम्रो कलेक्टिभ रिहर्सल हो। यो हामीले यो कलेक्टिभ रिहर्सल बिना हामीले केही गर्न सक्दैनौँ। तपाईँको सल्लाह सुझाव ग्रहण गर्दै हामीहरूले गर्ने हो। यो विषयमा अब जस्तै केही सुविधाहरू अघि पनि भन्ने होइन मैले, अब यो कुराहरू अब हाम्रो आर्थिक वर्षको तपाईँको चाहिँ आर्थिक ऐनहरू पनि र बजेट नीति तथा कार्यक्रम पनि अब सङ्घीय सरकारले बजेट पेस गरिसकेपछि एकछिन पेस गरिसकेपछि हाम्रो पनि बजेटको चाहिँ कुराहरू, नीति योजना कार्यक्रमहरू हुन्छन्। यसमा हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो अघि नै भने बजेटको हाम्रो बजेट घाटा छ। घाटा बजेटलाई हामीले परिपूर्ति गर्नुपर्छ। त्यो घाटा बजेट हाम्रो के त भन्दाखेरि स्थानीयमा सङ्घको स्केल के हो भन्दाखेरि 100 उसले राजस्वको स्रोत 100 काउन्ट गर्ने हो भनेदेखि चाहिँ 100वटामा 8% मात्र 4-4%को हिसाबले मात्र प्रदेश र चाहिँ स्थानीय तहले उठाउने अथोरिटी अधिकार दिएको छ। बाँकी तपाईँको इन्डाइरेक्ट कर भनेको चाहिँ भ्याट, अन्तशुल्क, भन्सार महसुल जस्ता चाहिँ ठुला राजस्वका दायरा भएका क्षेत्रहरू सङ्घले उठाउँछ। त्यो उठाएको पनि त्यसमा 70% आफूले राखेर 15-15% मात्र प्रदेश र स्थानीय तहलाई चाहिँ के अरे बाँड्छ। त्यसले गर्दाखेरि काम बढी हुन्छ, सबै कुराहरू बाटाघाटा, पुल पुलेसा, विभिन्न कुराहरू, सडक बत्तीदेखि लिएर सबै कुराहरू चाहिँ स्थानीय तहले गर्नुपर्छ। स्रोत नभएपछि उतापट्टि बजेट फ्रिज जाने र यहाँ काम गर्ने विलिङनेस तत्परता हुँदाहुँदै पनि हाम्रो स्रोतको अभावले काम गर्न पाएका छैनौँ। त्यो भएर भइरहेको हाम्रो दायरालाई पनि समेटौँ, केही तपाईँको नीति योजना वा तपाईँहरूको चाहिँ मागहरूलाई पनि सम्बोधन गरौँ भन्ने हेतुले नै हामीले यसको दायराहरू विस्तार हुन्थ्यो कि भनेर तपाईँहरूसित अन्तर्क्रियाको लागि बसेका हौँ।
केही थाहा छैन त्यो छैन है, धेरैजनाले कुरा राख्नु, मैले दोहोऱ्याएर कुरा राख्न चाहेन। के हाम्रो यहाँ एउटा देखिएको कुरा सबैले एकदम प्रत्यक्ष देखिएको कुरा के छ भने नि, अब बाबा चोकदेखि मिलन चोकसम्मको अवस्था हेर्ने हो भने है, एउटा सडरमा तिनवटा होटल हुन्छ, तिनवटा होटल हुन्छ। यहाँ दर्ता गर्न आउँदाखेरि जस्तो सुकै मान्छे आओस् दर्ता गरेर पठाइदियो क्या, तर त्यो चल्छ कि चल्दैन भनेर त्यो निगरानी त राख्नुपर्ने होला नि त। निगरानी राख्ने निकाय पनि त हेरिदिनु पऱ्यो। भोलि त्यो सटरले आज एक महिना अगाडि राख्यो, एक महिनापछि जाँदा त्यो सटरै गायब भइसक्छ। दर्ता गऱ्यो, दर्ता गरेपछि फेरि फेरि खोज्न जाने अवस्था त हुँदैन होइन। अब एउटै ठाउँमा हेर्ने किराना पसल दुईवटा, एउटा घरमा दुईवटा किराना पसल बसिरहेको हुन्छ, आयो दर्ता गर्दै पठाइदियो होइन। यो त राजस्व उठाउने मात्रै कुरा भइरहेको छ नि त, राजस्व मात्रै हेर्ने त होइन होला होइन। अब अर्को कुरा के हेर्नुपर्ने छ भने हामीले वार्षिक रूपमा चाहिँ नि राजस्व यति उठ्छ भनेर त देखेर हुन्छ नि, तर राजस्व कहाँ कहाँनिर चाहिँ खर्च भएको छ भनेर देखाएको छैन जस्तो लाग्छ मलाई अहिलेसम्म है। जनताहरूले यो पनि त बुझ्न पाउनु पर्ला नि त, भोलि यो ठाउँमा राजस्व खर्च भएर चाहिँ मैले दिएको लगानी यति ठाउँमा खर्च भएर चाहिँ यो ठाउँमा खर्च भयो भने त हामीले बुझ्न पाउने ठाउँ त बनाउनु पर्ला नि त होइन। अनि मुख्य कुरा यो हामीले बुझ्नुपर्ने ठाउँ देखाइदिनु पर्ने होला होइन। यो व्यवस्थित सहज रूपमा हामी जस्तो सर्वसाधारणले गएर हामीले दिएको राजस्व यो ठाउँमा लगानी भएको रहेछ भने हेर्न पाउने वातावरण बनाइदियो भनेदेखि कमसेकम हामीले दिएको लगानी त यहाँ रहेछ भने देख्नु पाइएला नि त। अनि अर्को कुरा के छ भने नि, नगरपालिका वडा स्तर जुनसुकै ठाउँमा गएर हेर्दाखेरि पनि देखिनु भने के छ भने नि, हामीले उठाएको करले होइन यही नगरपालिका वडा स्तरमा हेर्नु भने तलब दिन नपुग्ने जस्तो देखिन्छ क्या। किन आवश्यक भन्दा अनावश्यक कर्मचारी किन राखिन्छ? यदि तलबै दिन सकिँदैन भने किन कर्मचारी राखिन्छ? तलब त म्याक्सिमम् जस्तो देखिन्छ भने हामीले त एक महिना 2 महिना 3 महिना भयो तलबै पाएको छैन भन्ने सुनिन्छ होइन। यदि तलबै दिन सकिँदैन भने कर्मचारी किन धेरै राखिन्छ? यो विषयतिर पनि अलिकति ध्यान आकर्षित भइदियोस्। अनि हामीले यहाँ जति पनि कुराहरू उठाएका छौँ नि त्यो कुराहरूलाई चाहिँ विशेष रूपमा कार्यान्वयन भइदियोस्। यहाँ चाहिँ आज सुन्ने वातावरण मात्रै नबनाइयोस् कि आगामी दिनमा वास्तवमै हामीले राखेको कुराहरूलाई चाहिँ नि गरिँदैछ भनेर देख्न पाइयोस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। थप कसैको केही छ?
धन्यवाद उद्धवजी। आजको हाम्रो घरबहाल कर सङ्कलन सम्बन्धी वडा स्तरीय अधिवेशन कार्यक्रमको अध्यक्षता गर्नुभएका यसै वडाका वडा अध्यक्ष प्रकाश पनेलज्यू, त्यसै गरी नगरपालिका कार्यपालिका सदस्य, राजस्व परामर्श समितिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, नगरपालिका राजशाखाका प्रमुख लगायत कर्मचारी साथीहरू र यस कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका यस वडाभित्रका विभिन्न टोल विकास संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, सहभागी सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू, हामीले अब नगरपालिकाले केही अभियानहरू लिएर हिँडेका छौँ। हामीले हरेक वर्ष अभियान सञ्चालन गर्ने गर्छौँ।
आज आयो।
त्यसै क्रममा यस वर्ष पनि हामीले यो एउटा अभियान राजस्व शाखा मार्फत हामीले सञ्चालन गरेका छौँ। र विशेष गरी अघि पनि कुरा आयो, कुनै काम गर्नका लागि आर्थिक स्रोत सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हामीले केही योजना बनाउँछौँ, केही काम गर्छौँ भनेर लक्ष्य राख्छौँ भने त्यसका पछाडि अरू कुराको अतिरिक्त आर्थिक स्रोत पनि अति आवश्यक हुन्छ। हो, त्यहाँ डिभोसन चाहिएला, तपाईँको उत्साह चाहिएला, प्रेरणा चाहिएला, तर आर्थिक बाटो पनि महत्त्वपूर्ण हुन्छ। हाम्रा धेरै योजनाहरू आर्थिकमा नै गएर केन्द्रित भएका हुन्छन्। त्यसै सिलसिलामा नगरपालिका पनि अहिले स्थानीय सरकार भइसकेपछि पहिले चाहिँ सङ्घीय सरकारबाट मात्रै आउँथ्यो स्थानीय निकाय हुँदाखेरि, अहिले चाहिँ स्थानीय सरकार भइसकेपछि तीन तहका सरकार, सङ्घ र प्रदेश जस्तै यसले पनि केही आर्थिक आय आर्जन गर्न सक्छ, आर्थिक बाटोमा यसले पनि काम गर्न सक्छ, आफै अर्थोपार्जन गर्न सक्छ भन्ने संविधानले दिएको व्यवस्था अनुसार चाहिँ हामी हाम्रा आर्थिक गतिविधिलाई अलिकति बढाएर लैजाउँ र हाम्रो अर्थतन्त्रको दायरालाई अझै बढाउँ भन्ने हिसाबले हामीले नगरपालिकाले विभिन्न निर्णय गरेका छौँ। त्यसमध्येको अरू करहरूका अतिरिक्त घर बहाल कर पनि एउटा विषय हो, मैले यसरी जोड्न चाहेँ। र घर बहाल कर विशेष गरी अहिले सहरीकरण भइरहेको क्षेत्रमा, नेपालको बढ्दो सहरीकरणको क्रममा सहर बढ्दै जाँदा घर बहाल करलाई पनि एउटा आय स्रोतको महत्त्वपूर्ण औजारको रूपमा हामीले लिन थालेका छौँ। सरकारले पनि यसलाई महत्त्वपूर्ण औजारको रूपमा थालेको छ। पहिले पनि थियो, पहिले चाहिँ सङ्घीय सरकारले 10% भन्थ्यो, विशेष गरी व्यावसायिकहरू जोडिएका थिए, त्यहाँ घर बहालको विषय चाहिँ व्यवसाय गर्ने मात्रै जोडिएको थियो भने अहिले चाहिँ अब यो चाहिँ सहरको चाहिँ विकासको लागि आवासीय बहाल पनि जोड्नुपर्छ भनेर अलिकति अगाडि बढेको विषय हो। र यसमा हामीले केही अभियान पनि सञ्चालन गरेका छौँ। नगरपालिकामा कसरी वातावरण कसरी बनाउने त, कर अघि पनि कुरा आयो, करले होइन रहरले तिर्ने अवस्था बन्यो भने सजिलो हुन्छ। जबसम्म हामीलाई कर लागिरहन्छ त्यहाँ अप्ठ्यारो लाग्छ केही पनि काम गर्न। तपाईँहरूले सोचौँ न, कुनै पनि एउटा काम गर्न विद्यार्थीलाई पढ्न पनि कर लाग्यो भने निकै गाह्रो हुन्छ, तर जब ऊ आफै रहरले पढ्न थाल्छ उसको नतिजा बेग्लै आउँछ। तपाईँ हामीले गर्ने काम पनि कर लाग्दाखेरि भर्सक कसरी छल्न पाइन्छ भन्ने हुन्छ, तर रहर लाग्यो भने कसरी सिद्ध्याउने, कसरी सक्ने, कसरी रिजल्ट निकाल्ने भन्ने हुन्छ। त्यसले गर्दा हरेक कुरामा कर नाम चाहिँ अघि नै भन्छ, नाम चाहिँ कर हो। यो पहिलेदेखि कर लाएर लेख्यो अरे राणा शासनकालमा तपाईँको चाहिँ धेरै कर लगाएको हुनाले कतिपय जग्गा अहिले पनि तपाईँको दर्ता भएको छैन नि, त्यो धेरै कर लगाएको कारणले दर्ता नगरेको भने चाहिँ करै थियो। तर यसलाई हामी अब बिस्तारै बिस्तारै रहरमा बदल्दै जानुपर्छ भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। र अहिले हामीले यसलाई कसरी रहरमा बदल्न सकिन्छ अर्थात् कसरी हाम्रा चाहिँ नागरिकहरूलाई यसप्रति उत्प्रेरणा जगाउन सकिन्छ, कसरी वातावरण बनाउन सकिन्छ भन्दाखेरि केही अभियान पनि हामीले सुरु गरेका छौँ। जस्तो महत्त्वपूर्ण अभियान भनेको स्वास्थ्य बिमाको कुरा। हामीले कसैले वर्षमा 20,000 रुपियाँ कर तिर्नुभयो नगरपालिकाले बहाल कर बापत भने उहाँहरूको 5 जनाको परिवारको 3500 रुपियाँ स्वास्थ्य बिमा गरिदिने एउटा उत्प्रेरणा मात्रै हो। विभिन्न नगरपालिकाले विभिन्न स्किम ल्याएका होलान्, यो नगरपालिकाले यो स्वास्थ्य बिमाको स्किम ल्याएका छौँ हामीले, किन यसले 5 जना परिवारसम्म समेटिन्छ भन्ने हिसाबले। त्यसले गर्दाखेरि अब तपाईँको चाहिँ 15,000 भयो भने 75% होइन, 10,000 भयो भने तपाईँको चाहिँ 50%। यसरी हामीले यो अभियान एउटा लगाएको छ। यो चाहिँ वातावरण बनाउनु भयो, यहाँहरूलाई करप्रति उत्प्रेरणा जगाउनलाई हो। त्यसले पनि हामीलाई उत्प्रेरणा जग्छ भन्ने हो। र अलिकति एक दुईवटा विषय हामीले स्पष्ट हुनुपर्ने विषय के छ भन्दाखेरि वास्तवमा बहाल करसँग मात्रै सम्बन्धित छैन, यस्तै अरू पाटो पनि जोडेको छ। जस्तो यहाँ पनि आयो नि, अरू पाटो पनि जोडेको छ। के जोडेको छ भन्दाखेरि तपाईँको विशेष गरी सुरक्षाको पाटो पनि जोडेको छ यसले। किन जोडेको छ भन्दाखेरि हामीले के गर्छौँ, बहालमा बस्ने मान्छे आउँछ, अधिकांश हाम्रो प्रचलन धेरै कमैले मात्रै डिटेल लिने गर्छौँ है। बहालमा बसेको आउँछन्, दुईजना आउँछन्, बहाल हामी त्यहाँ फिक्स गर्छौँ, घर कहाँ, यसैलाई मान्नुहोस् अन्यथा नलिनुहोस् सिन्धुपाल्चोक भन्ला, कसैले चाहिँ तपाईँको चाहिँ बुटवल भन्ला, ए बुटवल घर भएको छन् ल यति भए ठिकै छ दिउँ न भन्छौँ। उसको डिटेल हामीलाई थाहा हुँदैन। भोलि उसले त्यहाँ हामीले देखेका छौँ नि धेरै ठाउँमा घर बहाल लिएर तपाईँको चाहिँ गैर कानुनी काम गरेको, अनैतिक काम गरेको धेरै आएको छ। भोलि उसले त्यहाँ केही बदमासी काम गर्यो, गर्न नहुने नमिल्ने काम गर्यो र ऊ फरार भयो भने हामी खोज्दै कहाँ जाने? सिन्धुपाल्चोक भनेको थियो, कहाँ हो कहाँ छैन, सिद्धियो। त्यसको जिम्मेवारी भोलि घर बेटीले लिनुपर्छ, घरधनीले लिनुपर्छ। अहिले धेरै ठाउँमा त्यो परेको छ, किन बहालमा राखेको कारणले हामीले त्यो मान्छे पत्ता लगाउन सकेन भने त्यसको जिम्मेवारी हामीले लिनुपर्छ। धेरै ठाउँमा त्यसो यदि केस पर्दा परेको छ भनेपछि हामीले सम्झौता गऱ्यौँ भने सम्झौताको एउटा प्याटर्न के छ, अनिवार्य नागरिकता र सही छ भनेपछि त उसको एड्रेस त खोल्यो नि त। मुखले सिन्धुपाल्चोक भनेको छ तर मान्छे भरे दोलखाको हुनसक्छ नि त, नागरिकता त दोलखाको हुनसक्छ। उसले हामीलाई चाहिँ यदि गलत नियतले आएको मान्छे छ भने त उसले सही एड्रेस भन्दैन, तर हामीले बहाल करको सम्झौता गऱ्यौँ भने उसको सही एड्रेस आउँछ। र भोलि कुनै पनि गतिविधि गर्यो, हजुरको बहाल नतिरिकन हिँड्यो भने हामी पक्रिन सक्ने। हजुरले चाहिँ बहाल नतिरिकन हिँडेको खण्डमा यसरी फलानु सम्झौता भएको मान्छेले मेरो चाहिँ बहाल तिरेन, यसको चाहिँ खोजी गरी पाउँ भन्नु भने हामी वडा कार्यालयमा त सम्बन्धित प्रहरीमा गएर उसको स्थायी एड्रेसमा गएर खोजिदिने पनि हामीले व्यवस्था गर्छौँ। त्यसले गर्दा यसले सुरक्षाको पनि प्रत्याभूति गर्छ। अर्को अहिलेको कुरा पनि आयो आम्दानीको। अहिले हाम्रा अधिकांश केटाकेटी विदेश गइरहेका छन्, हामीले आम्दानीको प्रणाली गर्नुपर्छ। हामी के गर्छौँ, एकैचोटि चाहिँ अन्यथा नलिनु ल 5, 10,000 20,000 लागेको छ, तर हामीलाई 2 लाखको चाहियो भने 5 महिनामा 2 लाखको पनि हामीले प्रणाली गरेर पैसा तिरेको छ, त्यो बाध्यता परेपछि तिरेको छौँ हामीले। मेरो भनाइ चाहिँ यदि हामीले 20,000 छ भने मासिक 20,000 तिर्यौँ भने उसले जाने बेला 2 वर्षमा त त्यसै पनि पुगिहाल्छ 2 लाख, नियमितमै गयो नि त, हामीले बिचमा छिर्नु परेन। अनि हजुरले जस्तो 6 महिनाको अहिले अब सिस्टम के छ, 3 महिना 6 महिनाको गर्ने त्यसपछि छोडिदिने चलन छ। यो चाहिँ एकदमै गलत हो भन्छु मैले। कानुन भनेको कहिल्यै मर्दैन। भोलि साँच्चै खोजी भयो, अहिले अन्यथा हेर्नुहोस् जस्तो चाहिँ नदी किनारको खोजी भएर भत्किए त टहरा खोजी भयो भने त हजुरले जति दिनदेखि छोड्नुभयो नि त्यो दिनदेखि तिर्नै पर्छ कि, कानुनले त छोड्दैन।
त्यो बत्ती हाल्न कति पैसा लाग्ला? भोलि बिजुली अन्डरग्राउन्डले भत्काएको छ, त्यो पिच कसले गर्छ? हामी टेन्सन छ, पैसा कति लिइरहेको छौँ। खानेपानीको लागि ठुल्ठुला प्रोजेक्ट लागु भएको छ त्यहाँ भैँमालको अटारको यतापट्टि भागमा हामीले अस्ति पनि पानीको सिलिन्डर टोका ट्याक्कर लोटाले पनि धेरै छ त्यहाँ पानी पाइप पाइप लाइन हाल्छौँ, बल्ल ट्याङ्की बनाउँ। कति ट्याङ्की बनाउँ, कति विवाद भयो। हामी 6 महिना जग्गाको नजिक दिँदैन, उसको जग्गा भन्छन्। खानेपानीको पनि प्रोसेस भइसकेको छ।
अब फोहोर मैलाको कुरा चाहिँ त्यो संसारैभरि आफूले गरेको कुरा आफैले फाल्ने होइन सर, कति पर्छ? अब यो फोहोर मैलाले फालिदिने, सेफ्टी ट्याङ्कीले फालिदिने गाडी हो भने त कर किन त्यस्तो हुन्छ कि? तपाईँहरू घरभरि मान्छे राख्नुहुन्छ एउटा कोठामा चाहिँ 50,000 भाडा लिनुहुन्छ, हामीलाई कति पैसा दिनुपर्छ? तपाईँले 50 पछि 250 हिसाब त त्यति तिर्दा कति भयो? 5 वर्ष। त्यो अहिले ढलको निकास गर्छ साथीहरूले छोडेको म भनिदिन्छु कि गरी यहाँ कसले ढल छोडेको छ भनेर खुल्ला यो नीति निगत नभए पनि किन यो ओपन सिक्रेट कुरो हो नि होइन है? होला कसैको ढल पासै नहुने ठाउँमा तपाईँ कराउनु हो, कसैको ढल पास नहुने ठाउँमा चाहिँ हामीले घर अगाडि किनेर दिँदा घर अगाडि कस्तो ठाउँ त्यो अस्ति किन्दाखेरि त्यो भिराबाट पिच गरे होइन, त्यहाँ चर्किया छ, भोलि त्यो चर्क्यो भने त कुरो घरमा असर पर्छ, यो बढाउनु पर्छ भनेर हामीले स्टेटमेन्ट गरेर पेस गरिसकेको छौँ कति कहाँ चाहिँ छैन, कुन चाहिँ ठाउँमा छैन। अब बाटो सोर्नु पर्छ सर, सब यो टिकटेनहरू झार्छन्, भोलि पिचबाट बस्छन्। कतिपय ठाउँमा बाटो सोर्न पनि मैले प्रधानमन्त्री रोजगारबाट आइदियो भने आएन, यहाँ पैसा छुट्टाएको छ, अलिक सफा बनाउँ भनेर हामी लागेको छौँ। तपाईँहरूले ढल जाने ठुलो ठाउँमा सानो ढल हालिदिएर आफ्नो सुख सुविधालाई तपाईँ नारी नै ब्रेक गरिदिने, अनि त्यो पानी सब ब्रेक आउँछ, त्यहाँ चाहिँ पिच भत्किएर हामी टाइम गर्ने तपाईँहरूको दायित्व छ कि तपाईँहरू सहयोग टोल ल एकचोटि छातीमा राखेर सबैले भनिदिनु, हामीले नदिया चाहिँ के छ कुन टोलमा ल पढेको कुरो तपाईँहरू टोल हामी गरे होइन, ल अहिलेसम्म गरे गरे। अब हाइवेको कुरो सघाउनुहोस्, तपाईँले मेन बाटो त मैले चढाउनु पिच गर्नु नदिए तपाईँ मान्छेले अब त्यो यति गरेको छ, राज्य अदालतको आदेश लिएर त मैले गरेर गरिन्छ त्यो। अब यहाँ पिच गरेर दिएको छ हामी ठ्याक्कै हामीले चाहिँ ड्राइभर के बनाएको भोलि पिच गर्छौँ, तपाईँ दिनु न। त्यहाँ हाइवेमा हामीले चलाउनै पाइएन। नर्लिङ अगाडि एउटाले खनेको थियो, त्यो पनि हामीले ल्याएर पुर्न लागेन। खानेपानीमा तल चार नम्बरले खने त पुर्छ कि पैसा, त्यसलाई 1 लाख रुपियाँ हाल्नु लाग्छ। त्यो खानेपानी पानी लगाएर त्यो गर्ने भनेर बत्ती पनि हामीले अस्ति माया ल्याएर बत्ती हाल्दा नोर्लिङ रिसोर्टले तेरो सामाजिक उत्तरदायित्व हाल्नु 1 लाख रुपियाँ बत्ती ल्याएर त्यो हाल्ला छ हामीले नगरपालिकामा। कहाँबाट कसरी पाइन्छ बत्ती बलेको छैन अहिले। सिसी क्यामेरा तपाईँको सुरक्षाको लागि हामी स्रोत कहाँ पाइन्छ खोज्दै आज आएर तपाईँहरू हाल्नुहोस् जसरी होस्, अथवा चाहिँ हामी पुरै हालिदिन्छौँ कसैले भएका बजेट हामीले घर घर बेला कहीँ हाले होइन, यिनी हाल्दैछ। नगरपालिकाले दिने 1.5 करोड रुपियाँ 15-20 लाख रुपियाँ हाम्रो खर्च छैन यहाँ। कतिपय कृषिका कुरा छन्, कति अफिस चल्ने कुरा छन्, कति खाजा खर्चका कुरा छन्, यी सबै अरू त हामीले मायालाई 2-4 लाख 2-4 लाख सम्बोधन गरेका छौँ। अब हामीले अर्को मुख्य कुरो हो भने घरवाल करमा नगरपालिकाले हामीलाई के दिनु पऱ्यो भन्दाखेरि टोइलेटै सेफ्टी ट्याङ्की लगाएर ल चाहिँ नभन्नुहोस् साथी हो, र फोहोर मैला उठाइदिए नभन्नुहोस्, तपाईँले हामीले बत्तीको पैसा तिरेर नभन्नुहोस्। पर्याप्त भवन तिरिएला कुनै सबै इन्टरनेट सुविधा छ युरोपतिर, बत्तीको पैसा तिर्दिएर फेरि कर भने एउटा बाटै बन्दैन, कहाँ के गर्ने बजेट हुन्छ कहीँ। त्यसकारण बाहर कर लिँदाखेरि बरु थोरै गर्नुहोस्। यहाँबाट 900 3,000 छ, सबैको बारमा राख्ने मान्छेलाई नागरिकता लिएर अनि भोलि यहाँ त्यो मान्छे 6 महिना आएर दिनका दिन आएर दिनमा दुईवटा केस छन् भने हामी एउटा सदस्य अझ हिँडे हिँडेछौँ छुट्याउँदै। अब यो 6 महिना बन्द गर तपाईँ आउनु, आफ्नो खुसीलाई दिएछ मान्छे, हामी खुसी जाने न बाहर गर्छ न एग्रिमेन्ट छ। त्यस कारण चाहिँ तपाईँले यो भन्नु पऱ्यो। भोलिदेखि हामी शुद्ध निकास गर्छु भएदेखि बाहर कर एग्रिमेन्ट नगरेको घरमा चाहिँ घर बालमा बस्ने मान्छेले कुनै बदमासी गरेछ, भागेछ, छोडेछ, के गर्छ हामी गर्नेवाला छैनौँ। त्यो हाम्रो मात्रै जिम्मेवारी होइन। त्यहाँ पुलिस लानु पऱ्यो, पुलिस कराउँछ हामीसित, किन जाने हामी हिजो नगरे भन्छ, पुलिसलाई चाहिँ सरकारले बेहोर्नुपर्छ, छ नि खर्च त खै चाहिँ पुलिसलाई तलब दिनु पर्दैन, हामीबाटै उठेर जाने कर पुलिसको खर्च छ नि सारा कुरा। त्यसकारण सङ्घीय सरकारले पनि ट्याक्सी उठाउने हो, पछि बजेटमा के भन्छ, हामीले पनि ट्याक्सी उठाउने थोरै हुन्छ, थोरैबाट धेरै बनाउनु तपाईँको। र बालमा राख्दाखेरि तपाईँले बालमा चाहिँ बाल एग्रिमेन्ट गरेर राजस्व यहाँ बुझाएर यहाँ रेकर्डेड राख्नुभयो भने कुनै पनि अपराधी घटना हुँदैनन् र अर्को तपाईँको सुरक्षा कुरो पनि हुन्छ, विकासको कुरो पनि हुन्छ भन्दै यहाँ उपस्थित रहेका सबै साथीभाइहरूलाई भोलि अझ चित्त नबुझेका कुराहरूमा तपाईँहरू टोलमै आएर नि हामी कुरा गर्न तयार छौँ भन्दै कसैलाई केही एग्रिमेन्ट आज हाम्रो वडामा सम्बोधन भएखेरि कोही यहाँ साथीहरूले भन्नु सक्नुहुन्छ भन्नुहोस्, हामी अर्कोचोटि पनि उहाँबाट आउने पैसाले सम्बोधन गर्छौँ। सबैले राज्यको सुविधा पाउनुपर्छ, राज्यले सबैलाई सम्बोधन गर्नुपर्छ। जहाँबाट आए पनि, बसैसर आए पनि नआए पनि यहाँ घर बनाइसकेपछि उहाँ हाम्रो नागरिक भन्ने हाम्रो मान्यता छ भन्दै सबै पाबन्दीले गर्दा फेरि पनि तपाईँहरूलाई धन्यवाद, उपस्थितिको लागि धन्यवाद दिँदै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। यो कार्यक्रम पनि यही समापन भयो घोषणा गर्दछु। नमस्कार।